नक्कली भुटानी शरणार्थी प्रकरणको सबैभन्दा ठुलो प्रमाण जो अहिलेसम्म सार्वजनिक नै भएको थिएन र चार ठुला प्रमुख पात्र जसले बोल्ने तथ्यले वास्तविकता खोल्छ। आजको समय चक्र यसकै पर्दाफास हो।
म बसाएर टेबल टक गराएर खुवाउनु पर्ने तपाईँको त्यो खानामा हाल्छु, उजन दाजु गृह सचिवमा आउनुहोस् तपाईँ।
अहिले साँझ हामी टेकाइन पाण्डे अनि केशव दलाल, सानो भण्डारी हामी साँझ बस्दैछौँ मिटिङ। अब चाहिँ घर जग्गा के के किनेको छ त्यो पैसाले सबै चाहिँ यहाँ प्रोपर्टी किनेको छ, त्यो चाहिँ हामी सबै बेचेर तपाईँहरूको पैसा दिन्छौँ भन्ने कुरा उसले गर्यो।
अब यो एउटा कागज छ यस्तो होइन, जुन इन्द्रजित राईको छोरा निरज राई फरार छ, यो 13 करोडको कागज गरेको छ।
गजेन्द्र बुढाथोकी, रामकुमार रेग्मी, प्रेमराज पन्थी र रामशरण केसी प्रमुख जाहेरीकर्ता र सुरुदेखि अन्त्यसम्मको वास्तविकता खोल्ने मुख्य पात्र हुन्। यिनीहरूकै कारण उप प्रधानमन्त्रीदेखि गृह सचिवसम्म जेल पुगे। अब यिनीहरूसँगै भएका प्रमाण र बोल्ने तथ्यले दोषी र वास्तविकताको छिनोफानो गर्नेछ। तर सरकारी वकिलदेखि अदालतका कर्मचारी र प्रहरीसम्मले कस्तो खेल खेल्दैछन्, अब एक एक नामसहित उनीहरू नै बोल्नेछन्। नम्बर 1 गजेन्द्र बुढाथोकी, प्रमुख जाहेरीकर्ता। झन्डै 9 करोड 78 लाख रुपियाँ फसीपछि लाग्यो। अब यिनीहरूले अमेरिका पठाउँदैनन्। त्यसपछि उनले सन्देश शर्मासँग कुरा गरे। जति बेला सन्देश शर्माले भन्छन्, अहिले हल्ला नगर्नुहोला, तपाईँ आउनुहोस्, बालकृष्ण खाँड र टेकनारायण पाण्डेसँग टेबल टक गराउँछु। गजेन्द्र बुढाथोकीले सन्देश शर्मासँग गरेको यो भिडियो कुराकानी हेर्नुहोस्।
तपाईँलाई गलत काम र सही काम छुट्याउनु देखेर होइन, म बसाएर टेबल टक गराएर खुवाउनु पर्ने तपाईँको त्यो खानामा हाल्छु, उजन दाजु गृह सचिवमा आउनुहोस् तपाईँ। आइसी म कसरी कहिले आउने भनेको कुरा म भन्छु है। अहिले तपाईँ हराज नगर्नु होला, दिदीले प्रेसर गर्नुभयो होला हजुरलाई होइन।
उनले यहाँ थप भन्छन्, म हार खाने कुनै पनि हालतमा छैन। हिजो सही बाटोमा थिए भने किन गलत बाटोमा हिँडेको त? म सही कि गलत छुट्याउनु होला। त्यति बेला उनले मन्त्री परिषदबाट गराएको निर्णयलाई समेत हेर्न भन्छन्। 2 मिनट लामो यो भिडियो कुराकानी हेर्नुहोस्।
हार खानेमा म पनि छैन, कुनै एलाउड छैन, सफल भइन्छ। र यिनको जुन वचन र यिनी जुन बोले यिनीहरू यो सबै कसरी फिर्ता लिने हो भन्ने म गणितमा भइरहेको छ क्या। म पनि हेरौँ न त, कसले के भने कसले के भने, अब सही हुँदा सही हो भने आज विषय लागेन भन्न पाइन्छ। हिजो दिनमा सही थियो भने किन गलत बाटो हिँडेर आउँछु म? तपाईँलाई गलत काम र सही काम छुट्याउनु देखेर होइन, म बसाएर टेबल टक गराएर खुवाउनु पर्ने तपाईँको त्यो खानामा हाल्छु, उजन दाजु गृह सचिवमा आउनुहोस् तपाईँ। आइसी म कसरी कहिले आउने भनेको कुरा म भन्छु है। अहिले तपाईँ हराज नगर्नु होला, दिदीले प्रेसर गर्नुभयो होला हजुरलाई होइन। मेरो भिनाजु जस्तो मान्छे हजुर होइन। सुन्नुहोस्, मैले के भन्छु, मैले जति प्रेसर हजुरलाई जति छ तनाव छ होइन, मैले लाइन त काम लाग्यो यहाँ लाइन आइसक्यो तपाईँ चिठी पठाउँछु म फर्स्ट अफ चिठी मलाई फोन आएको थिएँ, सर यता निर्वाचन यता पर दक्षिणतिर म यता आइरहेको छु भन्थ्यो मलाई। यहाँ मर्ने बेला भइसक्यो, तिमीले तपाईँ चार्जमा बस्नुहोस्, सबै व्यवस्था हुन्छ, जब टुङ्गिन्छ टोली आएर यस्तो परिवार लिएर पठायो, युएनसिआर 11 बजे पठायो। पढ्नु न तपाईँ एकचोटि, कसैले लेखेको छैन, छहरूकोसँग जोगिनौ, त्यस्तो युएनसिआर नाम बेचे पठाएको छ। मैले तुरन्तै क्विक रेस्पोन्स गरेर पठाइसकेपछि यी नभए कसरी जोगिन्छ युएनसिआर सर? नेपालबाट जुलुस हटाउँछ यहाँबाट शिविरबाट भनेर भनौँ कि सुन्नु न। मैले त्यो के लेखाएको छ पढ्नुहोस् त एकचोटि, बुझाएको रूपमा पढ्नुहोस्, त्यो के लेखाएको छ? होइन, काम गर्न कति जटिल छ, कति कस्तो क्रिटिकल केस छ, बाँच्नु पर्ने छ। यहाँ मार्नै खोज्ने मान्छे लाइनमा गइसकेपछि जोखिम त पर्दैन। अनि मैले यो परिस्थिति देख्ने बित्तिकै मैले तुरन्तै फोन गरेँ। मैले यता पैसा खाने तिमीहरू यसो पैसा आउँछ युएनसिआरबाट हुँदैन भन्ने आउँछ, लाइन यस्तो पारा हामी सक्दैनौँ सक्दैनौँ। युएनसिआर लागेर अमेरिका लागेको त्यो कन्फर्मेसन चिठी भनेपछि यो काम सजिलो पार्नलाई धेरै मान्छे ठगेर ढाँटेर खाएर छन् कि हेर्नु।
काम नभएपछि र पैसा फस्दैछ भन्ने थाहा पाएपछि गजेन्द्र सन्देश शर्माले नाम लिएका तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई भेट्न पुगे। खाँडले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई फोन गरी काम गर्न भने। गजेन्द्र टेकनारायणलाई भेट्न उनको कार्यकक्षमा पुगे। टेकनारायणले तत्काल अमेरिका फर्किन दबाब दिए। गजेन्द्रले यो कुरा हामीसँग भिडियो संवादमा उजागर गरेका छन्।
म गृह मन्त्रालय गएँ। त्यसपछि मैले बालकृष्ण खानलाई भेटेँ। बालकृष्ण खानलाई भेटिसकेपछि उहाँले के भन्नुभयो भने सचिवलाई फोन गर्नुभयो, त्यहाँबाट गृह सचिव टेकनारायण पाण्डेलाई फोन गर्नुभयो। यहाँ गइन्जी आउनु भएको छ, उहाँको के हो किताब कुराकानी के हो मिलाउनुहोस् भन्नुभयो। मैले कुरा गरेको त्यहाँ जानुहोस् कुरा गर्न भन्नुभयो। अनि म चाहिँ फेरि उहाँ गएँ, पाण्डेकोमा गएँ। पाण्डे कहाँ जाँदाखेरि मैले चाहिँ बसेको थिएँ, पाण्डे सर आउनुभयो। गएन बुढाथोकी को भन्नु म भने, तपाईँ यहाँ किन बस्नु भएको छ, तपाईँ अमेरिका जानुहोस्।
यस्ता सानो सानो केसमा तपाईँ लाग्ने, यस्ता केस त यहाँ कति छन् कति छन्, तपाईँ अमेरिका जानुहोस् भन्नुभयो। मैले भने दाइ म यहाँ यो केसको लागि बसेको एक वर्ष भयो, यी बिचरा गरिब हुन्, यिनको पैसा दिलाइ छोड्छु मैले, म मरिजान्छु बरु घाँटी काटेर मर्छु, कसले हान्ने भए उसले हान्नुहोस्, बरु मैले यो यिनको पैसा दिलाउन सकिनँ भने म यहीँ चाहिँ उ गर्छु, बुझ्नुभयो, म यिनकै लागि लडे हो, त्यस्तै चाहिँ उ गर्न पाइन्छ भनेर उहाँसँग अलिकति यस्तै भइसकेपछि म आएँ। म आइसकेपछि उहाँले के गर्नुभयो भने फेरि हाम्रो कोही इष्टमित्रलाई फोन गरेर गैन्जीलाई यहाँ किन बसाउनु भएको छ, उहाँलाई अमेरिका पठाउनु छिटो भनेर उहाँले कसैलाई फोन गर्नुभयो हाम्रो मान्छेलाई। भनिसकेपछि म घर आइसकेको थिएन, टेकनारायण पाण्डे सन्देशको फोन आयो। 6 महिनादेखि फोन नगरेको मान्छेले मलाई फोन गरेर के भन्यो भने दाइ तपाईँ चाहिँ नि गृह मन्त्रालय जानुभएको रहेछ, यस्तो यस्तो कुरा गर्नुभएको रहेछ, त्यसो अब अहिले साँझ हामी टेकनारायण पाण्डे अनि केशव दलाल सानो भण्डारी हामी साँझ बस्दैछौँ मिटिङ, अब चाहिँ घर जग्गा के के किनेको छ त्यो पैसाले सबै चाहिँ यहाँ प्रोपर्टी किनेको छ, त्यो चाहिँ हामी सबै बेचेर तपाईँहरूको पैसा दिन्छौँ भन्ने कुरा उसले गर्यो।
ए भनेको त्यति बेलासम्म उसलाई खबर पुगिसकेको रहेछ होइन त?
मैले भने 15 दिन उतिखेर पुगिसक्यो। गैन्जी आउनु भएको थियो यहाँ यस्तो यस्तो भयो भन्ने कुरो उसले थाहा पाइसक्यो, त्यहाँ थाहा पाइसक्यो, उसले फोन गर्यो।
ए
गजेन्द्र सहितलाई टेकनारायण पाण्डेले 429 जना जसरी भए पनि पठाउँछु भन्ने विश्वास दिलाएका थिए। अर्थात् गृह मन्त्रालयको यो पुरै संयन्त्र यसमा जोडिएको छ।
तिनीहरू पक्रेपछि मनोज केसी सरले उहाँहरूलाई उनीहरूलाई पक्र्नु पक्रिसकेपछि उनीहरू त्यहाँनिर जेल चलान भए। आर्जु र त्यहाँदेखि मन्जुको नाम लिएको भिडियो अडियो पनि थियो, त्यसले लिएको। 429 जसरी पनि जान्छन्, घाँटी काटे पनि जान्छन्, 429 जना जेनेभामा चाहिँ फाइल गइसकेको छ। 429मा तपाईँको दाङको केटाहरू छन् भने तिनी जान्छन्, अब छैन भने जाँदैनन् भनेर उहाँले के हो भनेको। टोटलमा गृह मन्त्रालयको पुरै संलग्नता छ। उसले के भन्यो, दाइ किन यो त ठुलो मान्छेले गर्दैछन् दाइ, गृह मन्त्रालयले काम गर्दैछ, प्रधानमन्त्री कार्यालयमा काम हुँदैछ, दुइटै नेपाली काङ्ग्रेसका मान्छे, कम्युनिस्टका मान्छे सबै छन् त्यसमा, गए त केपी जान्छ, शेरबहादुर जान्छ, आर्जु जान्छ, बालकृष्ण खान जान्छ, त्यसो बादल जान्छ, यिनीहरू जान्छ नि जेल, हामी थोरै जेल जान्छौँ, यिनले गरेको काम हो, हामीलाई त यिनले त्यो मध्यस्थ बनाएको हो भनेर कुरा गरेको, यही हो उसले भनेको,
सन्देशले चाहिँ त्यो कुरा गर्यो तपाईँसँग।
त्यो कुरा गरेको हो। पाण्डेलाई
रामबहादुर थापा बादलसँग पनि तपाईँको कुरा गराएको भन्ने कुरा थियो नि,
फोनमा कुरा गरायो एक पटक होइन, अब बादल हो कि को हो होइन, बाबा चाहिँ के हो, उसले चाहिँ अब के आशाले फोन गरायो, ल दाइ कुरा गर्नुहोस् भनेको होइन।
के कुरा गरे त्यति बेला?
अनि चाहिँ म रामबहादुर उसले चाहिँ के भन्यो भने अब यो काम चाहिँ गृह मन्त्रालयले गर्ने काम गइन्छ, अब चाहिँ काम चाहिँ हुन्छ कि सबैको काम हुन्छ, तपाईँहरू चाहिँ ऊ नगर्नुहोस् न, पिर नगर्नुहोस्, हामी चाहिँ काम गर्छौँ, जस यिनीहरू जान्छन् भन्ने कुरा गर्नुभएको त्यतिखेर।
त्यति बेलाको बादलले गृहमन्त्री, ए उहाँले चाहिँ जान्छन्, तपाईँहरू ढुक्क हुनुहोस्, धेरै टेन्सन नलिनुहोस् भन्ने हिसाबले कुरा गर्नुभयो।
हजुर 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 त्यही हो उहाँले
तर त्यसपछि पनि काम नभएपछि उनीहरूकै जाहेरीका आधारमा सन्देश सहित पूर्व गृह सचिव टेकनारायण पाण्डे पक्राउ परे। गजेन्द्र शेरबहादुर देउबालाई भेट्न पुगे। देउबाले उनका स्वकीय सचिव भानु देउबालाई भेट्न भने। भानुले तत्कालीन गृह सचिव विनोद प्रकाश सिंहलाई फोन गरी भेट्न लगाए।
त्यो भनेको। म शेरबहादुरलाई पनि भेट्न गएको, शेरबहादुर कहाँ भेट्न गएको, उहाँले के भन्नु भने यो विषयमा भानुसँग कुरा गर्नु, भानुले चाहिँ अब भनेपछि भानुसँग कुरा गर्यो, भानुले त्यसपछि म गृह सचिवलाई कुरा गरिदिन्छु, तपाईँहरू गृहको उसमा सचिवलाई फेरि अर्को नयाँ सचिव आउनुभएको थियो त्यतिखेर पाण्डे पछिको हो। अनि पछि उहाँ पनि उहाँलाई जाँदाखेरि उहाँले पनि त्यही भन्नुभयो, तपाईँहरूको पनि संलग्नता देखिन्छ यसमा भनेर उहाँले कुरा। संलग्नता छ भने हामीलाई यहीँबाट पक्रे भएको त अहिले हाल्नुहोस् न त, यहीँबाट हाल्नुहोस् के छ।
ए त्यसपछि तपाईँ गृह सचिवलाई भेट्न जानुभयो, गृह सचिवले चाहिँ त्यो भन्नुभयो
अर्को गृह सचिव आउनुभएको थियो त्यतिखेर, के सिंह भन्ने
टेकनारायण पाण्डेपछि
पछि के सिंह भन्ने आउनुभएको थियो, उहाँलाई भेट्न गएको थिएँ म।
विनोद सिंह, विनोद सिंह हो।
उहाँलाई भेट्न जाँदाखेरि मैले चाहिँ नि फाइल मगाउँछु, विनोद हो, विनोद सिंह, उहाँलाई पनि म भेट्न गएको थिएँ। उसले त्यो उसले भानुले कुरा गरेर उहाँलाई भेट्न पठाएको थियो। त्यसपछि त्यहाँ गइसकेपछि मैले उहाँसँग पनि भेटेँ, उहाँले केही भयो भने म फोन गर्छु बोलाउँछु भन्नुभयो, हामीलाई त्यसो बोलाउनु पनि बोलाउनु भएन।
किनकि 2078 जेठ 18 गते यिनै गजेन्द्र सहितले प्रहरीमा जाहेरी दिएपछि पक्राउ गर्ने क्रम सुरु भएको थियो। बकपत्रमा समेत मुख्य व्यक्तिको नाम लिँदा हुलदङ्गा मचिएको थियो।
अनि अर्को कुरा, अर्को नयाँ कुरा सुन्नुहोस् अब यहाँ, अर्को नयाँ कुरा हेर्नुहोस् है। हामीलाई बकपत्र भनेर चाहिँ अदालतमा बोलाइयो। त्यो बकपत्र बोलाइसकेपछि त्यसपछि मलाई चाहिँ भित्र चाहिँ बकपत्रमा बोलायो। बकपत्रमा बोलाइसकेपछि सरकारी वकिलको साइड एकातिर थियो, म एक टेबलमा म बसेको थिएँ, लेख्ने मान्छे अर्को थियो, कम्प्युटरमा एउटा मान्छे चाहिँ टाइप गरिरहेको थियो। त्यसपछि चाहिँ मैले सुरुदेखि भन्दै आएको थिएँ, भन्दै आइसकेँ। अनि पछि मैले यो बालकृष्ण खान टेकनारायण पाण्डेलाई म चाहिँ यसरी भेट्न गएको भन्ने बित्तिकै त्यहाँ चाहिँ सारा हुलदङ्गा मच्यो, ठुलो लडाइँ झगडा, पुरा टेबल ठोकाठोक कुर्सी तानातान भयो त्यहाँ।
कसले गर्यो त्यो चाहिँ?
सरकारी वकिलले मलाई के भन्नुभयो, सरकारी वकिलले मलाई के भन्नु भने तपाईँले यो मान्छेको नाम लिन पाउनुहुन्न, किन नाम लिनु तपाईँले, म तपाईँलाई चाहिँ कारबाहीमा हाल्छु, अब तपाईँलाई म कारबाही गर्छु भन्छ।
भनेको बालकृष्ण खान,
सन्तोष कटवाल भन्ने सरकारी वकिल।
सन्तोष कटुवाल भन्ने सरकारी वकिलले बालकृष्ण खाँडको नाम लिइसकेपछि तपाईँले यो नाम लिन पाउनुहुन्न भनेर भन्नुभयो।
भनेर मलाई उल्टै तँलाई चाहिँ यहीँ जेल हाल्छु भन्यो उसले सिधै। लेखिने चाहिँ मैले भनेका कुरा चाहिँ लेखिया छैन। मैले सरकारी वकिल भनेको कस पक्ष, कुन पक्षको मान्छे हो? पीडित पक्षको हो कि ऊ पक्षको मान्छे हो त ऊ बोल्ने मान्छे?
नम्बर 2, प्रेमराज पन्थी जाहेरीकर्ता। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पैसा बुझाउने मध्येका पात्र र साक्षी उनी हुन्। जति बेला गृहमन्त्री बादल र गृह सचिव प्रेमकुमार राई थिए, पछि उनी अख्तियार प्रमुख बने। पैसा बुझाएर काम नभएपछि यो प्रकरणका मुख्य योजनाकार सानो भण्डारी सहित पुगेर अख्तियारमा उजुरी दिए। प्रेम राईले 4 पटक बयान लिए।
यो इङ्ग्रेजी अख्तियार प्रमुख प्रेम राईलाई उहाँको अफिसमा सानु भण्डारीले यसरी हाल, यसले पैसा खाएको छ भनेर सँगसँगै गर, सानु भण्डारी सँगसँगै गर दर्ता गरेको हो।
के छ?
सुदेश कार्की वकिल हो होइन, अब सानुको वकिल भएको हुनाले ऊ म नजिक छ अख्तियार प्रमुख छ नि भनेर ऊ गरेको थियो। अख्तियारमै दर्ता गरेर मलाई चारचोटि बयान लिन बोलाएको अख्तियार प्रमुखले।
ए प्रेम राईले।
अनि कसरी यो के अख्तियार प्रमुख ऊ छैन, यी दर्ता नम्बर सहित छ, हेर्नु यी डेट सहित दर्ता नम्बर सहित
कुन मितिमा कुन ठाउँमा इन्द्रजित राईले 5 करोड 50 लाख बुझेका थिए, सानो भण्डारीकै हस्तलिखित यो रेकर्ड हेर्नुहोस्।
भनेर सानु भण्डारीले आफ्नै हातले लेखेको यी फेरि यो धम्सीखेलमा, धम्सीखेल रेस्टुरेन्टमा होइन, आफ्नै हातले लेखेर यसरी पैसा यहाँ देख अनि यसरी मिटिङ यहाँ गरिएख भनेर।
ए
ए एकदमै एकदमै पछि लाखान् तिनीहरूको। अब कति सकेसम्म ऊ हुन्छन्। ए बाटामा हिँड्दाखेरि त्यो बाइकले बाइकलाई हिर्काउने हो कि गाडीले बाइकलाई हिर्काउने हो कि त्यस्तो गरे मलाई अहिलेसम्म। मैले यो केस हालेर यो गरे बापत।
ए हजुर।
अनि मलाई पत्र दिने भन्दा अगाडि ठाउँ ठाउँमा एउटा ट्रेड मल ऊ के अरे सरी के अरे बिजी मलमा आएर भेटेका छन्। ए यस्तो यस्तो हामी पैसा दिन्छौँ तैँले नाम नलिई भनेर धम्की दिएका छन्।
डिक्कीमा पैसा हालिदिएको गाडीको नम्बर समेत पन्थीले खिचेर राखिरहेका छन्।
त्यो गाडी निलगिरी होटलमा केशव दुलालले जुन रामशरणजीले लिएर मैले पैसा दिँदाखेरि केशव दुलालले डिक्की खोलेर हालेको गाडी त हो त्यो गाडी।
ए भनेको त्यो गाडीमा पैसा हाल्नु भएको थियो तपाईँहरूले?
ट्याक्सीले हालेको थिएँ।
बकपत्रमा उनीहरूले लेख्न चाहेको कुरा लेखिएन। सरकारी वकिल नै गृहको पक्षमा काम गरिरहेको उनीहरू बताउँछन्।
यति बकपत्र दिँदाखेरि ऊ सरकारी वकिल हाम्रो पीडितको तर्फबाट ऊ सरकारी वकिल होइन, उसलाई हटाइयोस्। सन्तोष कटवाल भनेको उनीहरूको वकिल हो, उनीहरूको कुनै केही खबर छैन। पुलिस राज्य सम्पूर्ण उनीहरूसँग मिलेछ। मैले भनिनँ अहिले सुशीला कार्की प्रधानमन्त्री श्री चुनाव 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 भनेर बस्नु भएको छ, उहाँ त्यति बेला यो पुलिस प्रशासन सबै यिनीहरूको छ।
भनेको त्यो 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 भनेको त्यो तपाईँलाई चाहिँ
कसैले मैले न्याय अझै पाएन, मैले निवेदन दिँदा पनि ऊ गर्दा पनि न्याय पाएन। मसँग सम्पूर्ण यी घेरेका इभन अब भनौँ न काठमाडौँदेखि त पोखरादेखि त बाटादेखि त घेरेका अब कति सकिन्छ त्यो राखेका सबै प्रमाणहरू छन्। तिनीहरूको नि म अदालतमा बुझाउने छु, यिनीहरूको छानबिन भओस्।
नम्बर 3, रामशरण केसी जाहेरीकर्ता। 34 जनाबाट 3 करोड 40 लाख रुपैयाँ उठाएका पात्र हुन्। केशव दुलाल, सानु भण्डारी र सन्देश शर्माकै योजनामा उनी तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पैसा बुझाउन गएका थिए।
अगाडि राखेर केशव दुलालले प्रतीकलाई राखेर पैसा दिनुहोस् काम हुन्छ यति भन्न लगाए, दिँदा हुन्छ यति भनेपछि
प्रतीकले दिँदा हुन्छ भनेर।
त्यति भनिसकेपछि
प्रतीक थापा भनेको त्यति बेलाका गृहमन्त्री रामबहादुर थापा बादलको छोरा प्रतीक त्यहाँ बैठकमा सहभागी छन्।
छोरा बस
अनि तपाईँलाई केशव दुलाल, तपाईँका अघि केशव
केशव दुलाल, सागर राई, प्रेमराज पन्थी
दुलालले प्रतीक थापालाई काम हुन्छ दिनुहोस् भन्न लगाए।
बस त्यति हो। 2.5 करोड रुपियाँ हामीले निलगिरीमा लगेर बुझाइयो।
निलगिरीमा लगेर कसलाई बुझाउनु भयो?
निलगिरीमा तपाईँको उतापट्टि माथि प्रतीक थापा माथि
प्रतीक थापा पनि त्यही माथि बसेको।
थियो, केशव दुलालको तपाईँको चाहिँ अब गाडी कसको हो, गाडी नम्बर अघि प्रेमराज पन्थीले भन्यो, मलाई थाहा छैन, बिल उनीहरूमा सिल्भर कलरको i10 गाडी, त्यसमा तपाईँको टी खोलेर हामीले 2 करोड 50 लाख प्रेमराज पन्थी र मैले जेब्रामा लगेर बुझाएको।
यिनै व्यक्ति हुन् जसले बेचन झालाई 2 करोडको चेक बुझाएका थिए। 2078 मङ्सिर 8 गते राति रामशरणले चेक बुझाए। मङ्सिर 13 गते मन्त्री परिषदबाट निर्णय भयो। मङ्सिर 19 गते गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय मोरङलाई पत्र लेख्दै 2016 देखि बन्द भएको शरणार्थी पुनर्स्थापनाको काम पुनः सुरु गर्न प्रक्रिया थाल्यो। यो पत्र हेर्नुहोस्।
बेचन झार मेरो फोन टु फोन कुरा भइरहेको हुन्छ, संवाद भइरहेको हुन्छ, त्यो अडियो मसँग छ अहिले पनि।
ए
त्यसपछि उहाँले कहाँ बोलाउनु, व्हाइट हाउस कलेजभन्दा यतापट्टि भरोसा क्लिनिकनिर आइज भन्नुभयो।
हामी त्यहाँ पुग्यौँ, बेलुकी 8 बजी पुगेका थियौँ। चेक दिँदाखेरिको दृश्य सबै अहिले सार्वजनिक भइसकेको छ। चेक
चेक बुझाउनु, 2 करोडको चेक बुझाउनु भयो त्यहाँनिर तपाईँकै नामको, त्यो बेचन झाले लिए।
मेरै नामको चेक दिइसकेपछि पछि मैले फोन गरेँ, अब चेक त दियो, अनि त्यो त्यसपछि उहाँले के भन्नुभयो, क्याबिनेट बसिरहेको छ, पास भइसकेको छ भनेर क्याबिनेटको त्यो तपाईँको चाहिँ हामीले पठाएको पत्र पनि छ, म देखाउँछु हजुरलाई।
चेक बुझाइसकेपछि बेचन र रामशरण बीच भएको यो कुराकानी सुन्नुहोस्।
ए
आउँछ आउँछ आउँछ, एकदम कन्फर्म आउँछ। आज क्याबिनेट मिटिङ थियो,
ए आज भइसकेको छ?
एक डेढ क्याबिनेटको भोलि थाहा हुन्छ नि,
ए ए
तर क्याबिनेट छ त्यो चाहिँ छ है।
बसेको छ? हजुर, आज बसेको छ भन्नुभयो हजुरले?
हो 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 हो।
ए हस् हस् हस्, thank you.
काम सुरु भएपछि दक्षिणकालीमा सबैभन्दा ठुलो बोको काटियो, जहाँ टोपबहादुर रायमाझीदेखि केपी ओली सरकारले अध्ययन गर्न बनाएको कार्यदलका संयोजक बालकृष्ण पन्थी सहित सबै सहभागी भए। किनकि यति बेलै कार्यदलले गृह सचिवलाई प्रतिवेदन बुझाएको थियो, तर गृहले कार्यदलको प्रतिवेदन नै हाइज्याक गरी कृत्य प्रतिवेदन पेश गरेको थियो।
असारको लास्टमा त्यो कार्यालयको पेपर आएपछि उनीहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ ल आज पूजा गर्नुपर्छ, बोको काट्नुपर्छ, दक्षिण काली आऊ भनिसकेपछि त्यहाँ भरिएका सबभन्दा ठुलो बोको काटे,
ए दक्षिणकालीमा।
पूजापाठ गरिए। त्यहाँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ केशव दुलाल, सानु भण्डारी, निरञ्जन खरेल जो अहिले तपाईँको चाहिँ प्रतिवादी भएर छुटेको छ, उसको कहानी म बताउँछु।
को हुन्थ्यो निरञ्जन खरेल भने?
निरञ्जन खरेल भनेको सानुको नेपाल सरकारको प्रहरी कार्यरत मान्छेलाई गृह मन्त्रालयको मातहतबाट जस्तो इन्द्रजित राई सचिवै हुन् त्यतिखेरको प्रेम राई, उहाँले काम गर्न पठाएका मान्छे रहेछ। सानु भण्डारीको असिस्टेन्ट हो कि अब त्यो के गर्नु पठायो थाहा ए अगाडिदेखि यही विषयलाई
त्यही यही काण्डकै लागि, यही विषयका लागि चाहिँ काम गर्नका लागि सरकारी पुलिस चाहिँ पठायो यिनीहरूले।
बक्कैदा
के योजनाकारदेखि नेताहरू सबै सहभागी।
नेताहरू त माथिको म देखिनँ, एउटा गाडी लिएर लिन पठाएको, म स्वयं आफैलाई स्कोर्पियो लिएर उसको गोविन्द चौधरीको स्कोर्पियो लिएर र उसको ड्राइभर लिएर मलाई लिन पठाएको टोपबहादुरको घरमा उहाँ हुनुहुन्छ।
टोपबहादुर रायमाझीलाई।
कार्यदलको गठनमा भए तिनजना यी बालकृष्ण पन्थी, गणेश केसी घरै नजिक छ होइन, यी यति देखियो। अब त्योभन्दा माथिका मलाई टच आएनन्।
बेचन झा पक्राउ परेपछि सरकार ढलेको उनीहरू बताउँछन्, तर अझै पनि गिरोहको पक्षमा सरकारी वकिलदेखि अदालतका कर्मचारीसम्मले काम गरिरहेको उनीहरूको दाबी छ। गिरोहको पैसा खाएर पीडितको आवाजलाई दबाउन सरकारी वकिल सन्तोष कटुवालदेखि काठमाडौँ जिल्ला अदालतको 9 नम्बर फाँटका कर्मचारीहरू मिलेको उनीहरू बताउँछन्। अदालतमा कसले पैसा खाएर काम गरिरहेको छ भन्ने प्रश्नमा रामशरण भन्छन्, भेषराज घिमिरेदेखि प्रतिमा विष्ट लगायतका कर्मचारीले अझै पनि गिरोहको पक्षमा काम गर्छन्।
होइन, न्याय कसरी मैले पाउँछु? मैले त अदालतको व्यथिति देखाइ पाउँदिनँ न्याय, म सिधै देख्छु। आज कर्मचारीसँग म बसेको छु, मैले त्यो एउटा त्यहाँ एउटा भाइ कर्मचारी उसले बोलेको छ, मसँग भिडियो छ, उसले के बोलेको छ?
के भनेको उसले? के भन्यो?
यहाँ हाम्रो चाहिँ फाँट मिलेका छन्, सेस्तदार मिलेको छ, सरकारी वकिल सन्तोष कटुवाल मिलेको छ, तिमीहरूले कसरी न्याय पाउँछौ? पैसा ल्याएर उनीहरूले ड्रोरमा राखिदिन्छ। मैले खाएको छु, यिनीहरू खाजा मात्रै खाएको छु, मैले त खाजा मात्रै खाएको छु। म तपाईँ जस्तै ऊ हो है, त्यो भाइले बोलेको छ, भाइको फेस छ नि, म देखाउन सक्छु होइन, किनभने मसँग बोलेको कुरा हो त्यो त। यो त यिनीहरूलाई त तपाईँले किनेका छन्,
भनेको तपाईँले जो सरकारी वकिलको कुरा गर्नुभयो त्यो सँगसँगै त्यहाँ फाँट नम्बर 9 का कर्मचारीले पनि चाहिँ यो त्यहाँ पैसा खाएरै काम गरिरहेछन् भन्छन्।
व्यतिथि गरेका छन् एकदमै।
को को छन् त्यहाँ त्यस्ता कर्मचारीहरू?
त्यहाँ अहिले त सर्व भयो फिलहाल, आजको डेटमा हेर्दा तिनीहरू कर्मचारी सर्व भएको छन्, नत्र भनेदेखि त्यहाँ तपाईँको चाहिँ तिनजना, अब त्यो नाम चाहिँ तपाईँको चाहिँ अब टुकरमा मैले हाम्रो उहाँलाई दिएको छु।
को को? एकजना महिला प्रतिमा विष्ट भन्ने भेषराज घिमिरे, अर्को एकजना नासु सरहको महिला पनि छन् त्यो हो साँच्ची हो?
हजुर हो, सही हो, हजुर सही हो, हो महिला छ, हो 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 हो। म त त्यहाँ उ गर्दा त मलाई त यति हेप्थेँ कि त्यो दृश्य देख्दाखेरि कुरा बुझ्दैन। त्यहाँ हातपात पनि भयो अदालतमा 12 नम्बर फाँटमा एकचोटि।
अदालतको 9 नम्बर फाँटमा कार्यरत कर्मचारीले रामशरणसँग गिरोहसँग पैसा खाएर कर्मचारीले काम गरिरहेका छन् भन्दै बोलेको यो भिडियो हेर्नुहोस्।
लगभग तपाईँको अन्दाजले कति जति खायो होला यिनीहरूले?
10-15 लाख भन्नु पऱ्यो होला।
10-15 लाख
त्यति खायो यिनीहरू दुईजना मिलेर। मैले एक लाख भेटेको छु।
तपाईँलाई नि 1 लाख, 1 लाख भेटेकोले चाहिँ रामकुमारले हो क्या देखेको खरामा हालेको के अरे हाम्रो सरकारी वकिल छ नि के अरे
एक लाख भेटेको छु क्या मैले त्यो 50 5 लाख। अनि त्यति भयो। त्यसो पनि खायो होला।
सन्तोष कट्टाले
त्यसले पनि खायो होला।
किन नखानु होइन, मेन त्यही हो, त्यसैले त्यसको ग्यारेन्टी चल्यो होइन त।
मेन चाहिँ झन्।
अनि।
नम्बर 4 रामकुमार रेग्मी, दोस्रो जाहेरीकर्ता। नेपालमै व्यवसाय गरिरहेका उनी सन्देश शर्माले प्रस्ताव गरेपछि अमेरिका जाने निचोटमा पुगे। उनलाई विश्वास गरी अन्य 20 जना व्यक्तिले समेत सन्देशलाई पैसा बुझाए, तर 3 करोड 85 लाख फसेपछि यो मुद्दालाई यहाँसम्म ल्याउन उनीले भूमिका खेलेका छन्। उनी भन्छन्, यो मुद्दालाई प्रहरीको तर्फबाट समेत तत्कालीन अपराध अनुसन्धान कार्यालयका प्रमुख बसन्त कुँवरले लुकाउने काम गरे। फाइल लुकाएकै कारण उनी पछि आइजिपी बने। अहिलेका आइजिपी दानबहादुर कार्कीको समेत चित्त बुझ्दो भूमिका छैन। मनोज केसीले मात्रै साथ दिएका हुन्।
मैले सुनेको कतिसम्म सत्य हो, बसन्त कुँवरले आफू एसएससी भएर छोडेर जाने बेलामा हाम्रो फाइलै लुकाएको हुनुहुन्थ्यो भन्ने मलाई सुन्नमा आएको छ। बसन्त कुँवरले जति बेला अपराध अनुसन्धानको प्रमुख भएर उहाँ त डिआइजी हुनुभयो पछाडि, यही नक्कली भुटानी शरणार्थीलाई बल्झाएर डिआइजी हुनुभयो, यही नक्कली भुटानी शरणार्थीलाई बल्झाएर चाहिँ उहाँ एआइजी हुँदै आइजिपी हुनुभएको छ। कहीँ दायाँ बायाँ कहीँ कतै केही कुरा पनि छैन, कुनै पनि होइन। आज यसमा पनि छ नि डाक्टर मनोज केसीले जति हेरेको हो नि त्यति अहिलेको प्रमुखले पनि यो मुद्दालाई साथ दिएको होइन, नेपाल प्रहरीको प्रमुखले होइन। बयान चेन्ज गरेको छ। के कारणले गरेको छ बयान चेन्ज? किन गरेको छ बयान चेन्ज? किन गर्न लगाएको छ बयान चेन्ज? कसको कारणले बयान चेन्ज गर्न लगाएको छ त्यो त हामीलाई थाहा छ होइन। एउटा मात्रै अब्बल भन्छु, अहिले पनि यो राष्ट्रले सम्मान गर्ने बेला पनि छ नि, सम्मान नगरेर चाहिँ नक्कली भुटानी शरणार्थी मुद्दा डाक्टर मनोज केसीले मात्रै उठाएको हो सिङ्गल। हामीलाई पहिला भन्दै गर्दा अमेरिकाको मात्र सपना देखाइयो, 5 लाख बुझिसकेपछि भुटानी शरणार्थी बनाइयो, 10 लाख बुझाइसकेपछि बायोमेट्रिक गराइयो, 20 लाख बुझाइसकेपछि ट्राभल डकुमेन्टको सपना देखाइयो। हामी न्याय पाउँछौँ, यसमा डाउट छैन, पाउँछौँ न्याय। मलाई लाग्छ छ नि कुनै पनि श्रीमानले यो यस्तो खालको मुद्दामा न्याय दिनु हुँदैन भने छ नि उहाँलाई चाहिँ नि मलाई लाग्छ पशुनाथले त्यति सिधै कल्याण गर्नेवाला छैनन्। आँखा अगाडि देखिरहेको छ यो केस।
अब उनीहरूका माग मुद्दाको छिटो छिनोफानो हुनु पर्यो। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र गृह सचिव टेकनारायण पाण्डेले कुनै पनि हालतमा उन्मुक्ति पाउन भएन। तत्कालीन गृहमन्त्री रामबहादुर थापाको समेत भूमिका देखिन्छ र गृह सचिव रहेका प्रेम कुमार राईको समेत भूमिका देखिन्छ। चर्चामा आएका नाम केपी शर्मा ओलीको सचिवालय, नेपाली कंग्रेसका आर्जु राणादेखि सबैलाई अनुसन्धानको दायरामा तान्नु पर्यो, किनकि उनीहरूसहित उच्च राजनैतिक तहलाई जोगाउनकै लागि यो मुद्दा यस्तो भइरहेको छ। पीडितको करोडौं पैसा तत्काल फिर्ता हुनु पर्यो भन्ने उनीहरूको माग छ। त्यही प्रक्रियामा सामेल बालकृष्ण खाँड छुट्ने, टोपबहादुर रायमाझी भित्रै बस्ने कसरी हुन सक्छ? अनि यही प्रक्रियामा सामेल तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्ने र प्रतिवादी पनि बन्ने, तर त्योभन्दा अघि त्यही भूमिकामा रहेका रामबहादुर थापा बादलले उन्मुक्ति पाउने र अनुसन्धानको दायरामै नआउने कसरी हुन सक्छ? जबकि यिनकै सल्लाहकार र छोराले 5 करोड 50 लाख रुपैयाँ बुझेको रेकर्ड नै छ। हामी सँगै पैसा बुझाउने व्यक्ति पनि आएर बोलिसके। अनि यही प्रक्रियामा सामेल तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पक्राउनै परी जेल चलान हुँदा त्योभन्दा अघि त्यही कुर्सीमा रहेका र बयानमै पैसा बुझेको भनेर स्पष्ट लेखिएका प्रेम राई कसरी अख्तियार प्रमुख बन्न सक्छन्? अहिले जाहेरीकर्ता र पीडित माथि नै ज्यानको खतरा छ। उनीहरू सुरक्षित महसुस गरिरहेका छैनन्। अदालतका कर्मचारीदेखि सरकारी वकिल सबै गिरोहका लागि काम गरिरहेका छन् भन्ने कुरा खुल्लम खुल्ला जाहेरीकर्ताहरूले बोलिरहेका छन्। के यो सबै तिनै उच्च राजनैतिक व्यक्तिलाई जोगाउनका लागि मात्रै भइरहेको छ होला त? त्यसो हो भने नाम आएका व्यक्ति र आरोपी ठुला सबैलाई पक्राउ गरी अनुसन्धान नगरेसम्म यो अनुसन्धान नै पुरा हुने छैन। बाँकी तथ्य र प्रमाणहरू हामी अर्को कार्यक्रममा देखाउनेछौँ।